के लगाइरह के हो अरे यो थाहा तिमीलाई? के अरे ढडिया होइन नि बाजा, के हो यो भनिदिनु त।
जाबी।
हजुर जाबी।
जाबी।
आउँछ नि त, मसँग जाने है, मसँग जाने मम्मी अहिले आउनु।
सोसाइटीको चाहिँ एउटा कार्यक्रम गऱ्यौँ। All people dancing.
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ के हो भन्दाखेरि हामी यो कहाँ छ कहाँ हिँड्ने यो बाटो बाटो भन्नुभयो होला, कहीँ होइन, केटाहरूसँग यो बाजा बजाउन आएको थिएँ होइन दिपिनहरू चाहिँ। अनि यसो गइदिउँ न त, यसो रमाइलो के रहेछ भनेर आएको होइन। आएको अल्पत्रै पऱ्यो कि आधी आधी अङ्कलहरूले छोडेर गइदिनु भएछ कि केटाहरूलाई, आधी अङ्कलहरू छोडेर गइदिनु भएछ, हामी अल्पत्र पऱ्यो कि। अब गाह्रो छ, हिँड्यौँ हिँड्यौँ कहाँ हो कहाँ हो। हामी चाहिँ अहिले सिसाबास आएको होइन, ट्याक्कै यो पारामा सिसाबासतिर छौँ। अब खोज्दै हिँड्यौँ के अरे कहाँ पुगिन्छ होइन। यहाँ चाहिँ यहाँ पम्प आयो कि दिपिनले होइन, अब हाल्नु लाग्छ नि त्यहाँ।
भन्नु त जति गरे पनि हुन्न, हिँड्नै पर्छ।
अनि त्यो एकैछिनमा त्यो सकिहाल्छ अब।
बरु हिँडेर पुगिन्थ्यो होला यार। के भयो?
सरकार उता म चाहिँ जानुभयो घरमा।
पछाडि आमा चाहिँ रिसाउनु भएको क्या?
के भयो
आमा चाहिँ रिसाउनु भएको जस्तो लाग्यो गाइस।
हो र,
होइन रे,
के के रिसाउने हो र।
म जानुपर्ने हुन्छ त्यहाँ चाहिँ, अब गएर मिलाइदिनु पर्ने हुन्छ।
यो हाम्रो टमटम गर्ने चिज हो यो।
ऊ टमटमले गिर्छ होला।
ल अहिले चाहिँ हामी भित्र आइसक्यौँ होइन। यहाँ होमस्टे रहेछ, कुमाल होमस्टे।
चट्ट उद्घाटन रहेछ कि यहाँको चाहिँ।
ए उद्घाटन हो यो होमस्टे।
खडाएर आएको कि मोबाइल के हुँदैन, भिडियो गर्न के हुँदैन यहाँ। अनि
अनि
के हुँदैन
के रहेछ राम्रोसँग भन्दै त?
यहाँ चाहिँ यो कुमाल
यहाँ त चाइनिजहरू आउने यार।
चाइनिज?
या I think Japanese yeah Chinese. Look at this.
ओहो त्यो त
तिमी बोल्नुपर्छ है।
उता जान नाम लेख्नु।
नाम त भन्दै भन्नु।
भाइ यहाँ के भइरहेको अब? यहाँ के हो?
यहाँ त अब बजाउन।
के को लागि बजाउनु रहेछ?
Don't worry.
यो पाहुनाको लागि।
ए पाहुनालाई?
पाहुनाको लागि स्वागत गर्न चाहिँ
ए
धेरै अलिक बेसरी बोल कि ए आफ्नो बाप का, यो आफ्नो बाप का कसले डर्नमा हिँड्नै।
आएको। अलि बेसरी बोल।
ल ठिक छ, जाऊ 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 सबै जाऊ।
उधर हेर।
टक्क उ गर, म चाहिँ यस्तो घुमाएर आउँछु। यहाँ चाहिँ हेर्नु न यस्तो मिठो बनायो, यत्रो यस्तो दामी बनाएर चाहिँ यहाँ थाहा नि थिएन कुमाल होमस्टे। ल बबाल रहेछ कि। अनि होमस्टे पनि बनाउँदै रहेछ यहाँ होइन, दामी रहेछ यहाँ, दामी के। हजुर अझसम्म म एकचोटि आएको थिएँ कि सायद यो होमस्टे पहिले सुरु सुरुमा बन्दा बन्दै आएको थिएँ होइन, अहिले चाहिँ यस्तो दामी बनाइसकेको रहेछ कि। फुलहरू हेर्नु दामी दामी छ, यस्तो दामी कि। केटाहरूले चाहिँ त्यहाँ के के अब के के उसो थियो। आज यहाँ चाहिँ यसो रहेछ कि त्यो उद्घाटन कार्यक्रम रहेछ कि उसको होइन। अनि नयाँ पाहुनाहरू नि आएर छन् तिनीहरूको यो ठाउँको होइन, मतलब यही होटेलको ओनरहरू आएर रहेछ। त्यसैको लागि दिपिनहरू त्यही भन्नुभयो रहेछ, बाजा बजाउने भन्नुभयो रहेछ दिपिनहरूलाई। त्यही भएर दिपिनहरू चाहिँ बाजा बजाउन आएको होइन। त्यही म अनि के भइरहेको थिएँ, एक्लै घरमा थिएँ दिपिनसँगै, अनि त्यो मात्र रिल्सहरू बनाइरहेको थियौँ कि हामी त्यहीँ बसेर। अनि यो कुरा भएपछि अनि दिपिनहरू जान लागेपछि म नि के एक्लै बस्ने भनेर म नि आइदिएको, भ्लगको लागि कन्टेन्ट नै हुन्छ भनेर। अब यहाँ के के हुन्छ लास्टसम्म हेर्नु होला भ्लग, एकदम आजको भ्लग नि दामी हुन्छ होइन। अब बाजा बज्ने भएपछि दामी त त्यसै हुने भयो होइन, बाजा भनेपछि हेर्दै गर्नु होला। केटाहरू चाहिँ भित्र जान लागिसक्यो होइन।
घर जाने मम्मी अहिले आउँछ नि त, मसँग जाने है, मसँग जाने, मम्मी अहिले आउनुहुन्छ, बाबासँग बस्नु हुन्छ।
आउन के लगाइरह के हो झ्यारे यो थाहा तिमीलाई?
ए
के अरे ढडिया होइन नि बाजे, के हो यो भनिदिनु त।
जाबी।
हजुर जाबी जाबी हो अरे।
जाबी। जाबी। जाबी।
के गर्ने यसमा चाहिँ?
माछा हाल्नुहुन्छ, आलु राख्नुहुन्छ, प्याज राख्नुहुन्छ, जे राखे पनि बेच्ने हो।
यो त बेच्छ नि, बेच्नुहुन्छ? बेच झ्यारे, ए बेच अरे, किन झ्यारे?
बल्छी ध्रुवेललाई यहाँ लिएर हिँड्छ नि त्यस्तै हो कि।
यहाँ फेरि पनि हुन्छ।
ल झ्यारे ब्लग्स झुन्डाएर हिँडिरहेको छन्, ढडिया हो कि के हो, चट्ट लगाएर। लौ समात हट भइ
यसरी लाउने रहेछ कि चट्ट चट्ट पारामा। अब चाहिँ ट्याक्क बिदाइ गर्न लामो भएछ अघिको उसहरूलाई, अब हेर्दै गर्नु होइन हाम्रो यस।
यो तामाङ सोसाइटीको चाहिँ एउटा कार्यक्रम गऱ्यौँ। आदरणीय गुरुलाई नमस्कार। यहाँ कलेक्सन भएको 1555 रुपियाँ। पछि यो यहाँ सेन्टर बन्दाखेरि हिसाब बुझाउने गरी र यो सबै सदस्यताहरू पनि यहाँ तपाईँहरूलाई चाहिँ छोडेको छ। यसको अहिले कुनै समिति नबनुन्जेलसम्म यसको जिम्मा चाहिँ गुरु मार्फत चाहिँ ताराजीले लिनुहुन्छ।
ताली।
1555 रुपियाँ। यो तपाईँहरूले दिएको पैसा तपाईँहरूसँगै रहेको छ है। र यो सदस्यता पछि आएर मिलाएर लिनु होला। All people dancing.
Video
video गरिदिनु।
खैनी मारो खैनी।
बवाल दामी खालको रमाइलो भइरहेको हाम्रो झ्यारे ब्लग चाहिँ एकदम सेयर सब्सक्राइब दामी खालको यो वाला गरिदिनु फेरि।
बाबुले पनि यसो खिच्दियो है मलाई है।
ल अहिले चाहिँ हामी त्यहाँ बिदाइ गरेर यता आइसक्यौँ होइन, घर जान लाग्यो। केटाहरू चाहिँ यता छन्।
यहाँ साइकल हेर, साइकल
ओ ल ल ल हात घुमाउँदै। अनि त्यहाँ चाहिँ यस्तो, त्यहाँ चाहिँ के हो त्यो खासमा के हो त्यो भन्नु त?
चाहिँ यसको हो।
बुझेर त अघिको
यही हो, यही हो।
यही हो। त्यो मतलब यस्तो बुद्धहरूको के हुन्छ नि त्यो पिस होला कि, त्यो पिस होला, त्यो ध्यानहरू यस्तो यस्तो हुन्छ नि, त्यो सिकाउन आएर रहेछ होइन, यस्तो गर्नुपर्छ।
दिपीलाई सोध न, दिपीलाई एकचोटि दिपीलाई सोध न,
अँ दिपिनलाई सोध्ने, दिपिनले भन्छ।
सबै थाहा यसलाई।
अँ ल त्यो होला, पहिला त्यो भन्नु नि त, त्यो भन्नु नि त के रहेछ त्यो।
त्यहाँ अब दिपिनलाई चाइनाबाट लिन आएर रहेछ, त्यही भएर नि।
अनि दिपिन चाहिँ सुन न, यता सुन न, म भन्छु, दिपिन चाहिँ चाइनाबाट लिन आएर रहेछ। दिपिन धेरै कालो भएर चाहिँ लिएर गएन। यसलाई ल त हो नि, हामी पनि जानुहुन्थ्यो भनेको।
हो त्यही धेरै कुरा गर्न आउँदैन, त्यही हो, त्यही सिकाउन आएर रहेछन् होइन। अनि त्यही गऱ्यो, अनि त्यसलाई मस्त अब त्यहाँ नाचे।
यस्तो हो, बुद्ध भन्ने चिज चाहिँ हाम्रो चिज भन्नुहुन्न है, बिचरा बुद्ध भगवान् चाहिँ भगवान्को रूपमा लिन्छ है।
कहाँ गयो त नि जहाज? ए यता रहेछ।
मान्छे कहिलेबाट झार्नु आयो अरे? मान्छे कहिलेबाट झार्नु लाग्यो?
खै हो त्यही हो।
त्यही हुन्छ नि कि बुद्ध चाहिँ हाम्रो त उस्तो हो नि त, नेपालमा जन्मिनु भएको हो नि त। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ सिकाउन आउनुभएको कि बुद्ध भगवान्ले चाहिँ यस्तो यस्तो भन्नुहुन्थ्यो, मार पिट यताउति हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ अरे, हिंसा यताउति त्यो हुन्छ नि, अब मारेर जनावरलाई यताउति मतलब हामीले खान्छ नि मासु सासु, त्यो नखाने, एकदम मनलाई शान्त बनाउने, आत्मालाई शान्त बनाउने, अनि त्यसपछि मासु मासु नखाने, अनि भगवान्लाई त्यो के अरे त्यो बुद्धलाई अनि प्रे गर्ने रे।
अँ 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 ए हो त्यही गरेर अनि चार पाँचवटा मन्त्र सिकाएर गयो होइन। त्यो मन्त्र चाहिँ कसैलाई भन्नुहुन्न भनेछन् कि होइन, गोप्य हामी तिनजना अनि उता अङ्कलहरूलाई मात्र थाहा, त्यो ग्रुपलाई मात्र, ग्रुप ग्रुप हुन्छ कि ग्रुप वाइज हुँदो रहेछ, हाम्रो ग्रुपलाई मात्र नम्बर ए त्यो थाहा होइन।
गोप्य रे गोप्य, हाम्रो ग्रुपलाई मात्रै थाहा क्या, हामी जतिजना गयो त्योजना मात्रै थाहा।
अब त्यो मन्त्र सिकाएँ अनि त्यो नाचेँ होइन, मस्त नाचेँ, चाइनिज होइन, चाइनिजहरू। अनि लाफिङ बुद्ध।
लाफिङ बुद्ध, किनभने उनी हाँसेको थियो नि त,
अँ
मभन्दा पनि मोटा रहेछ नि है।
अनि
होइन सत्य कुरा हो यो चाहिँ, हो किन भन्नु, मोटो त मोटै थियो नि, अब हाँसेका थिए।
हो कि तर त्यहाँ भिडियो गर्न पाइएन कि पहिले
अनि बाबाजीको जस्तो रहेछ त्यो गाँजा खाने, त्यो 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 घाटो पनि रहेछ त। तिमीले नोटिस गरिस्? हाँसेको मात्रै देखेको थिइस्?
त्यो तर त्यो चाइनिजहरू बोल्दा हाँसो लाग्ने किन हो यार?
होइन हातमा त त्यो पुरा खै, अब तिनीहरूको भाषै त्यस्तै छ।
के के भन्थ्यो अरे
उकाली जाँदा
भन न एक दुईवटा शब्द।
खै के के भनौँ भनौँ
बिर्सिसकेँ कि।
भन् यताउति भन्यो थियो।
अँ
अब उनीहरूको भाषामा के के भन्यो भने हामीले इङ्ग्लिस बोल्दा पनि बुझ्दैन, फेरि
ए त्यस्तो पो है।
गाह्रो छ।
इङ्ग्लिस चाहिँ नबुझ्ने रहेछ, त्यही भएर हामीलाई गाह्रो भयो बुझ्न चाहिँ चाइनिज भाषा। अनि आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय नेपाल। ल बाई बाई भन्नु नि त।
बाई बाई गाइस, अनि राम्रोसँग बस्नुहोला, आफ्नो
दिपी भएन भएन यता हेरेर।
स्वास्थ्यको ख्याल गर्नुहोला, अनि सधैँ खुसी हुनुहोला, कसैको लागि दुखी हुने होइन।
अनि
दुखी भए जस्तो देखाउनु, दुखी चाहिँ नहुने।
ए ल ठिक।